यो लेखा समिति र अहिले जति पनि वाचन भइरहेछ अथवा कुराहरू भइरहेछ सबै एउटै भन्नुहुन्छ होला, अलिक फरक छ। लेखा समिति भनेको चाहिँ यो संस्थाको गतिविधिहरू चाहिँ कुन हालतमा छ त भन्ने हामीले चाहिँ रिपोर्टहरू तयार गर्छौँ। त्यही रिपोर्टहरू चाहिँ समग्र वर्षभरिमा चाहिँ के कस्तो देख्यो त हामीले, त्यो चाहिँ हाम्रो आन्तरिक लेखा समितिको चाहिँ एउटा प्रतिवेदन छ, त्यो चाहिँ म तपाईँहरू समक्ष प्रस्तुत गर्छु। समयको पाबन्दीले गर्दाखेरि सबै के अरे यहाँ लेखिएका कुराहरू मैले वाचन गर्दिनँ, जुन तपाईँहरूसँग यो प्रतिवेदन छ तपाईँहरू पनि सेल्फ अध्ययन गर्नुहोला।
सरले चस्मा
लेखा सुपरिवेक्षण समितिको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन। सरी, यसमा चाहिँ मैले स्मरण गर्न चाहन्छु, यस लेखा सुपरिवेक्षण समितिको संयोजक चाहिँ यहाँ अनुपस्थित हुनुहुन्छ, उहाँको आफ्नो समस्याको कारणले गर्दाखेरि, भ्याली बाहिर जानु परेको कारणले गर्दाखेरि, त्यसकारण म चाहिँ लेखा सुपरिवेक्षणको सदस्यको नाताले चाहिँ मैले यो प्रतिवेदन वाचन गर्दैछु। ओके, मिति 2081 पुस 5 गते शुक्रबार। यस गोरखा मिलेनियम बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडका 24औं वार्षिक साधारण सभा सभापतिज्यू, प्रमुख अतिथिज्यूहरू, मञ्चमा आसीन सदस्य अतिथिज्यूहरू र साधारण सभामा उपस्थित सम्पूर्ण शेयर सदस्यज्यूहरूमा लेखा सुपरिवेक्षण समितिको तर्फबाट सहकारी अभिवादन। गोरखा मिलेनियम बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड काठमाडौँ जिल्ला सहकारी विभाग अन्तर्गत दर्ता भई कारोबार सञ्चालन गर्दै आइरहेको कुरा यहाँहरू सबैलाई सर्वविदितै छ। उपत्यकामा हरेक शेयर सदस्यको सुविधालाई मध्यनजर गर्दै राख्दै काठमाडौँ शान्तिनगरमा केन्द्रीय कार्यालय, काठमाडौँको चाबहिल र ललितपुरको नक्कीकोटमा दुईवटा सेवा केन्द्रहरू स्थापना गरेर सदस्यहरूलाई सेवा दिइरहेको छ। गोरखा मिलेनियम बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडले गत वर्ष गरेका कार्य प्रगतिको समीक्षा, आगामी वर्षको लागि प्रस्तावित नीति तथा कार्यक्रममा शेयर सदस्यहरूको आफ्नो राय सुझावहरू प्रदान गर्ने र सञ्चालक समितिलाई प्रष्ट दिशानिर्देश गर्ने दिन आजको यो 24औं वार्षिक साधारण सभा हो।
आएछन् होला हौ। यति मात्रै गर्नु आएको रहेछ भनेर।
अध्यक्षज्यूबाट प्रस्तुत प्रगति प्रतिवेदन र कोष अध्यक्षज्यूबाट प्रस्तुत आर्थिक प्रतिवेदन आगामी वर्षको लागि प्रस्तावित वार्षिक नीति तथा कार्यक्रमहरूमाथि छलफल र विश्लेषण गरेर सञ्चालक समितिलाई यहाँबाट प्राप्त हुने रचनात्मक र सकारात्मक सल्लाह सुझावहरू अति महत्त्वपूर्ण मात्र नभई सम्पूर्ण शेयर सदस्यहरूको लागि लाभदायक र फलदायी पनि हुनेछ। यसैगरी गत आर्थिक वर्षको आर्थिक कारोबार अध्ययन गर्ने, संस्थाले गरेका कार्यनीति, नियमन र निर्णयहरू सभामा पेश गर्नु लेखा समितिको दायित्व हो। तसर्थ आजको यो साधारण सभालाई उपलब्धिमूलक बनाउन सम्पूर्ण शेयर सदस्यज्यूहरूलाई लेखा सुपरिवेक्षण समिति हार्दिक अनुरोध गर्दछ। सहकारीको नियम अनुसार लेखा सुपरिवेक्षण समितिको जिम्मेवारी भनेको समय समयमा संस्थाको वित्तीय अभिलेख परीक्षण गर्ने, सञ्चालक समितिको निर्णय र संस्थाको क्रममा बनाइएका विभिन्न नीति नियम निर्देशिका, मार्गदर्शन र नियामक निकायबाट जारी निर्देशन अनुसार कार्यहरू भएको नभएको अध्ययन गर्ने। त्यसै गरी कार्यान्वयनको अवस्था अध्ययन गर्ने, समग्र संस्थाको पुँजी तथा दायित्व सम्पत्ति, आम्दानी तथा खर्चको अध्ययन गर्ने, ऋण लगानी तथा असुलीको प्रक्रिया अवस्थाको अध्ययन गर्ने, सेवा केन्द्रहरूको अवलोकन गर्ने जस्ता अति सरोकार क्षेत्रको अध्ययन लेखा सुपरिवेक्षण समितिले गरेको छ। संस्थाको सबल वित्तीय संरचना र व्यवस्थापनको प्रभावकारी कार्यकुशल र ऋण लगानी तथा असुलीका लागि अपनाइएको नीति व्यवस्थाको परिणाम स्वरूप अन्य सहकारी संस्थाहरू समस्याग्रस्तको अवस्थामा रहेको स्थितिमा यस गोरखा मिलेनियम सहकारी संस्था लिमिटेडको आर्थिक वर्ष 2081 को 80-81 को वित्तीय लक्ष्य समग्र त्यस्तो राम्रो नभए पनि उपलब्धिमूलक नै रहेको कुरा जानकारी गराउँदछु। साथै सहकारी ऐनसँग सम्बन्धित रहेका संस्थाको 24औं साधारण सभामा लेखा सुपरीवेक्षण समितिको तर्फबाट तयार पारेको वार्षिक प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। अध्यक्ष महोदय तथा शेयर सदस्यज्यूहरू, आर्थिक वर्ष 2080-81मा यस गोरखा मिलेनियम बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडका सञ्चालक समिति, लेखा सुपरीवेक्षण समिति, ऋण उपसमिति, मानव संसाधन व्यवस्थापन उपसमिति, शिक्षा उपसमिति र सेवा केन्द्र उपसमिति सहभागी नकिपोट बसेको बैठक सङ्ख्याहरू सङ्ख्या तथा निर्णय कार्यान्वयन सम्बन्धमा आर्थिक वर्ष 2080-81मा बसेको बैठक सङ्ख्याहरू तपाईँहरूले आफै हेर्नुहोला, यही अनुरूप नै छ, त्यो चाहिँ मैले वाचन गरिनँ। कर्ज लगानीको प्रक्रिया, कर्ज बापतको सुरक्षण तथा धितो सम्बन्धमा 1. संस्थाले रु 10 लाख भन्दा माथिको कर्ज लगानी गर्दा बाह्य परामर्शदाताबाट घर जग्गा आधिकारिक मूल्याङ्कन गराई सोही मूल्याङ्कनको आधारमा कर्ज लगानी गर्ने सुरक्षित आधारमा कर्ज लगानी गर्ने सुरक्षित उपायलाई निरन्तर अवलम्बन गरेको देखिन्छ। नम्बर 2, रु 10 लाखसम्मको कर्ज सुरक्षण धितोलाई ठाडो रोक्का र सोभन्दा धितो माथिको धितो सुरक्षण कर्जमा सबै धितोलाई दृष्टिबन्धक रोक्का गर्ने गरेको पाइयो। नम्बर 3, कर्ज लगानीका नमुना फाइलहरू अध्ययन गर्दा कर्ज लगानी प्रक्रिया, आवश्यक कागजात, कर्ज सुरक्षण, धितोको अवस्था, आम्दानीका प्रारम्भिक र दिगो स्रोतहरू र बजार मूल्याङ्कन आदिको आधारमा कर्ज स्वीकृति गरी लगानी गरेको पाइयो। नम्बर 5, कर्ज लगानी प्रक्रियालाई संस्थाको व्यवस्थापन समितिको तर्फबाट छिटो, छरितो र सर्वसुलभ तरिकाले निर्णय गर्ने।